नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा मुलुकको सङ्घीयताको व्यवस्थापन, त्यसैगरी मधेसी दलको भूमिका र सरकारप्रति राजपाको दृष्टिकोण समर्थन हो कि या समर्थन फिर्ता हो, अथवा सरकारको काम गर्ने शैलीप्रति मधेसी दलहरूले कुन रूपमा हेरिरहेका छन् र सरकार र प्रदेश नम्बर 2 को सम्बन्ध पनि के हो, सङ्घीय सरकार र प्रदेश बीचको सरकारको सम्बन्ध टाढिएको अथवा अन्यलमा पनि देखिएको छ। सरकारको काम गर्ने शैलीप्रति पनि विभिन्न खालको जनगुनासोहरू बढेको छ। यस विषयमा आज हामीसँग राष्ट्रिय जनता पार्टीका नेता अनिलकुमार झा हुनुहुन्छ, उहाँ सांसद पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराज।
तपाईँ राजनीतिमा निकै सक्रिय हुनुहुन्छ होइन? हो, अब
30 वर्षदेखि राजनीतिमा छु, अब सक्रिय निष्क्रिय के भन्ने त्यसलाई।
यस कारणले मुलुकको केन्द्रीय राजनीतिलाई यसरी यति बेला कसरी विश्लेषण गर्नुहुन्छ?
मैले केन्द्रीय राजनीति मूलतः दुई तिहाईको दम्भमा स्वेच्छाचारी ढङ्गले अगाडि बढिरहेको मैले बुझिरहेको छु र त्यो राजनीति मात्रै अगाडि बढिरहेको, गफगाफ मात्रै अगाडि बढिरहेको अवस्था छ। यद्यपि आज म यहाँसँग कुरा गरिरहँदा हाम्रो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हस्पिटलाइज हुनुहुन्छ। सबभन्दा पहिले त म उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। सामाजिक सञ्जालमा कतिपय व्यक्तिहरूले उहाँको विगतको कटु आलोचना गर्ने शैलीप्रति असन्तुष्ट हुँदै सराप्ने जस्तो कुराहरू, नकारात्मक कुराहरू टिप्पणी गरिरहेका छन्। तर त्यस्ता सबै टिप्पणीहरूलाई म मनैदेखि त्यस्तो नगर्न साथीहरूलाई आग्रह गर्दै व्यक्तिको सैद्धान्तिक पक्ष र उसको स्वास्थ्य एकअर्काको पूरक हुन सक्दैन। कुनै पनि व्यक्तिको सिद्धान्त आफ्नो प्रकारको हुन सक्छ, कुनै पनि नेताको सिद्धान्त पनि आफ्नै पार्टी, परिवेश र आफ्नो जनसमर्थनको लेभल हेरेर हुन्छ। तर व्यक्तिको स्वास्थ्य यो मानवतासँग जोडिएको विषय हो, यो एकअर्कोसँग जोड्नु हुँदैन र कसैले पनि नकारात्मक टिप्पणी देशको प्रधानमन्त्रीप्रति, उहाँको स्वास्थ्यप्रति, उहाँको जिन्दगी जीवनप्रति नकारात्मक प्रकारले टिप्पणी गर्नु दुःखद कुरा हो। राजपा नेपाल सम्पूर्ण रूपमा उहाँको स्वास्थ्य लाभको कामना गर्दछ र कुनै पनि लेभलमा लेखिएका त्यस्ता सामाजिक सञ्जालहरूको नकारात्मक टिप्पणीलाई हामी अस्वीकार गर्दछौँ।
निश्चित रूपमा सामाजिक सञ्जालमा निकै नकारात्मक टीका टिप्पणी हुने गरेको छ व्यक्तिको जीवन अथवा निजी जीवनप्रति पनि। वास्तवमा हामी नेपालीहरू त्यति नकारात्मक हुनुपर्ने अवस्था त होइन।
त्यति होइन, कुनै पनि हालतमा होइन।
के त
यो कुन हामी कुन संस्कार र संस्कृतिमा जाँदैछौँ, त्यो कुनै पनि हालतमा त्यो ठिक होइन।
हामी कुन संस्कार विकास गरिरहेछौँ?
हामी रामायण, महाभारत, हामी के भन्छ प्रायः छ अहिले पनि हिन्दू डोमिनेन्ट कन्ट्री छौँ हामी। हाम्रो जीवन पद्धति हिन्दू जीवन पद्धति हो। त्यसमा त कौरवलाई, दुर्योधनलाई बाँधेर यक्षहरूले लगिरहँदा पाण्डवहरूले बचाएका थिए, जबकि त्यही दुर्योधनले उनीहरूलाई वनवास र गुप्तवासको सजाय दिएको थियो एक प्रकारले। तर पनि उनीहरू आफ्नो देशको युवराजलाई छुटाउन गएका थिए। कुनै पनि हालतमा यो त हाम्रो देशको युवराजको कुरा हो, यो हाम्रो आफ्नो देशको कुरा हो भनेर देशको प्रधानमन्त्रीलाई लक्षित गरेर हाम्रो कुनै पनि प्रकारले गरिने त्यस्ता नकारात्मक टीका टिप्पणी, चाहे त्यो मधेसी समुदायकै साथी किन नहुन्, चाहे त्यो राजपाको अत्यन्तै एक्टिभ कार्यकर्ता किन नहुन्, त्यो राजपालाई मान्य छैन, सह्य छैन। त्यसमा हाम्रो कुनै पनि प्रकारको समर्थन र सद्भाव हुन सक्दैन। त्यस्ता टिप्पणीहरू सधैँ के भन्छ डिनाउन्स लायक छन्। त्यसैले म राजपाको तर्फबाट आइरहेका त्यस्ता धेरै टीका टिप्पणीहरूप्रति हामी दुःख व्यक्त गर्दछौँ। हामीलाई अत्यन्तै खेद छ कि त्यस्तो टीका टिप्पणी आज नेपाली समाजमा किन भइरहेको छ। हामी प्रधानमन्त्रीज्यूको अत्यन्तै कन्सर्न छ, हाम्रो पार्टीको कन्सर्न छ, हाम्रो सबै तह तबका स्तरका नेता कार्यकर्ता, हामी अध्यक्ष मण्डलका साथीहरू, स्वयं हाम्रा संयोजक महन्त ठाकुर, सबै हामी उहाँको स्वास्थ्यप्रति अत्यन्तै संवेदनशील छौँ र उहाँको स्वास्थ्य लाभको कामना गरेका छौँ।
निश्चित रूपमा सामाजिक सञ्जालमा नकारात्मक टिप्पणीहरू आइरहेका छन्। हरेक व्यक्ति विशेषको अथवा व्यक्तिको आफ्नो जिम्मेवारी कर्तव्य हुन्छ। अब यो पक्ष एउटा छ। सामाजिक सञ्जालमा पोखिएको एउटा आक्रोश गुनासो के हामीले राजनीतिक रूपमा गरेको प्रतिबद्धता व्यवहारमा उतार्न सकेनौँ कि हाम्रो नेताहरूले जुन खालको आचरण देखाउनु पर्ने हो, सबै नेताहरूलाई म भन्दैछु र सबै जिम्मेवारमा बसेका अथवा हामी सबै जिम्मेवारीमा बसेका व्यक्तिहरूले जिम्मेवारी वहन गर्न नसकेर अथवा नसक्दा भएको जुन खालको टीका टिप्पणी पनि एउटा ठाउँमा छ, व्यक्तिगत गाली गलौज एउटा पक्ष छ।
एउटा आक्रोश चाहिँ सामाजिक एउटा चाहिँ भनौँ न सर्वसाधारणको जुन आक्रोश आइरहेको छ नि, राजनीतिक नेतृत्वले विकास समृद्धि अथवा जनतालाई सुख शान्ति दिने भनेको थियो, त्यो खालको नभएर त्यो पनि एउटा आक्रोश मान्न सकिन्छ।
त्यो ठिक हो, त्यो आक्रोश व्यक्त गर्न सकिन्छ, तर कुन बेला के आक्रोश व्यक्त गर्ने भन्ने कुरा पनि हुन्छ। अहिले म तपाईँको स्टुडियोमा छु, मेरो मोबाइल स्विच अफ छ, कोही यहाँ मेरो क्षेत्रको जनता वा मेरो मलाई सहयोग गर्ने मेरो पार्टीका कार्यकर्ता कसैको कुनै के भन्छ घटना पनि घटेको यो अवधिमा हुन सक्छ। अनि मेरो घटना घट्दा तपाईँको मोबाइल स्विच अफ थियो भन्नु कति उचित हुन्छ? घटना घट्छ भनेर टेलिभिजनमा इन्टरभ्यू दिने कि नदिने, घटना घट्छ भनेर पार्टीको बैठक गर्ने कि नगर्ने, घटना घट्छ भनेर कुनै डिप्लोमेटिक मिटिङ गर्ने कि नगर्ने, वा कतिपय चिजहरू हुन्छ। कोही मान्छे हस्पिटलमा आउँछ, हामी कसैले हस्पिटलमा गएर उसको जिज्ञासा गरिरहेका हुन्छौँ, अनि त्यहाँ त हामी अलिकति के भन्छ सरो मुडमा हुन्छ नि त, होइन यस्तो भयो, यस्तो अपरेसन ल, तर पनि तपाईँ बाँच्नुभयो भनिरहँदा कसैले मेरो छोरा जन्मिया छ भनेर मलाई फोन गर्यो भने म त्यहाँ ठट्टौली पारामा हाँस्न सब मिल्दैन, कहीँ हामी आर्यघाटमा हुन्छौँ। कोही मान्छे म लोकसेवा पास गरेको छु भनेर खबर सेयर गर्छ हामीलाई, हामी त्यहाँ एकदमै खुसी साट्न सक्दैनौँ। त्यहाँ मान्छेले म त लोकसेवा पास गरेर अनिल झालाई फोन गर्दा उनले त खुसी पनि साटेनन्, मेरो छोरा जन्मिँदा उनी के भन्छ न्यानो प्रकारले कुरा पनि गरेनन् भन्न सक्छन्। तर यो कुरा बुझ्नुपर्छ कि जो सामाजिक जीवनमा छ ऊ म खुसीमा भइरहँदा ऊ कुनै कारणले दुखी हुने स्थानमा हुन सक्छ, आफै नहुन सक्छ, तर त्यस्तो स्थानमा हुन सक्छ भन्ने प्रकारको अन्डरस्ट्यान्डिङ एक त यो हुनुपर्छ। यो भावनात्मक कुरा भयो। र यो कुरा विकास र समृद्धिको कुरा, यो देशमा सबै प्रकारका शासनहरू आए। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। योभन्दा सबै प्रकारका शासनहरू आए, ती शासनहरू जसमा प्राय अरू देशहरूले विकास गर्छ। डिक्टेटरसिपमा
मान्यज्यू, एउटा कुरा मैले बिचमा पनि रोकेँ, माफ गर्नुहोला। यो हामीले कसैको टिका टिप्पणी गर्ने एउटा पक्ष छ होइन, अब हामी त्यो पक्ष ऊ नगरौँ, हाम्रो सामाजिक सद्भाव बढौँ, समझदारी बढौँ, नेपाली समाजमा त्यो खालको विकास गरौँ र त्यो राजनीतिक संस्कारदेखि राजनीतिक कार्यकर्ताहरूमा पनि त्यो खालको संस्कार सद्भाव बढोस्, हामी कामना गरौँ। यति हुँदाहुँदै पनि अहिले जुन अलिकति हामी भ्रष्टाचार मौलायो भन्छन्, जहीँ तहीँ सुनिन्छ, पैसा नदिकन कामै हुँदैन भन्छन्, विभिन्न चाहिँ भनौँ न आज राजदूतहरूको नियुक्ति हुन सकिरहेको छैन र विभिन्न खालको चाहिँ भ्रष्टाचार बढेको देखिन्छ सडकमादेखि लिएर सबैतिर सुन्यो क्या, चिया पसलमा, कफी पसलमा पनि सर्वसाधारणले भनौँ न विभिन्न खालको भ्रष्टाचार बढ्यो, पैसा नभई कामै हुँदैन भन्छन्।
हामी राजनीतिको कुरा गरिरहेका थियौँ।
यो चाहिँ अलिकति चित्त दुखेको विषय छ अहिले।
स्वाभाविक रूपले म पनि यो कुरा सदा सर्वदा सुनिरहेको हुन्छु, किनभने हामी पनि जनताकै बिचमा हुन्छौँ। भर्खर मात्रै म 20 दिन पछाडि काठमाडौँ आएँ, 20 दिनसम्म हरेक दिन कमसेकम 1000 मान्छेलाई त भेटेकै होला। त्यहाँ पक्का पनि यस्तै टिका टिप्पणीहरू पनि हुने गर्दछ। तर यो मलाई लाग्छ भ्रष्टाचारको इसारा यहाँले मसँग सोधिरहँदा म राजनीतिक नेताहरूमा को भ्रष्टाचारको सन्दर्भलाई सायद यहाँले बुझ्न खोज्नु भएको हुनसक्छ, किनभने म राजनीतिमा छु। अब यो नभएको होइन, तर म एकदमै स्पष्ट साथ भन्ने हो भने हाम्रो निर्वाचन पद्धतिले यो भ्रष्टाचारलाई बढी बढावा दिएको छ। एकातिर हामी समानुपातिक निर्वाचन प्रणालीको, अप्रत्यक्ष निर्वाचन प्रणालीको विरोध गर्दछौँ, हाम्रो सामाजिक सञ्जालहरूमै कुरा गर्ने हो भने त्यो विषय पनि आउँछ। तर अर्कोतिर के हो भने प्रत्यक्ष निर्वाचनमा जुन प्रकारको खर्च हुन्छ त्यो खर्च मेरो जस्तो मान्छेको, आर्थिक हैसियत भएको मान्छेको लागि त अर्को चुनाव लड्ने कि नलड्ने भन्ने आर्थिक कारणले स्थिति छ भने मलाई लाग्छ हामीभन्दा कम आर्थिक हैसियत भएको व्यक्तिहरूको स्थिति के होला। त्यस कारणले यसको मूल जरो भनेको प्रत्यक्ष निर्वाचन प्रणाली नै हो र हाम्रो समाज नै हो। जो व्यक्तिहरू चिया पसलमा कुरा गर्नुहुन्छ, म बडो विनम्रताका साथ भन्न चाहन्छु, त्यस्ता चियाको पसलमा गफ गर्ने मान्छेहरूमध्ये
भ्रष्टाचार बढेको त हो नि होइन,
धेरैको एक्टिभिटीहरू कमसेकम मेरो कन्स्टिट्युएन्सीमा, मेरो जिल्लातिर जहाँ म बढी जान्छु त्यहाँको चिया गफमा
तर अहिले के भनिन्छ भने पैसा नभइकन काम हुँदैन होइन। जुनसुकै मन्त्रालय पनि हामी देख्छौँ, सडकमा होस् अथवा स्वास्थ्यमा होस् अथवा हरेक क्षेत्रमा जहाँ हामी चाहिँ विकास निर्माण गर्नुपर्ने मन्त्रालयहरू छन्, विभागहरू छन्, त्यो ठाउँमा चाहिँ आज सबै तहका व्यक्तिहरूले पैसा नखुवाई कामै हुँदैन, जनताको काम भएन भन्ने गुनासो छ। यो कुरा तपाईँहरूले संसदमा पनि उठाउनु भएको होला सायद पक्कै पनि। किन यो जनतालाई चाहिँ हामीले सुशासन दिन सकिरहेको अवस्था?
होइन, ठिक छ यहाँले भनेको म त्यही भन्दै थिएँ। निर्वाचन पद्धति र त्यो यसको एउटा कारक तत्त्व हो भने अर्कोतिर हामीले धेरै धन थुपार्नुपर्छ भन्ने जुन हाम्रो एउटा सामाजिक मान्यता हो, तपाईँले तलब मात्रै खाएर काम गरिरहेको हाकिम घरमा गयो भने परिवारले पनि उसलाई हेप्छ। बाउले एउटा छोरा हाई स्कुलको टिचर छ र ऊ एक रुपियाँ पनि यताउताबाट उसको कमाइ छैन, थप कमाइ तलबको भरमा मात्रै छ, स्कुलले दिने त्रैमासिक चौमासिक रूपमा तलबमा मात्रै निहित छ, र अर्को भाइ कुनै कार्यालयमा पिएन छ र ऊ चाहिँ नि अलिकति दायाँ बायाँ गरेर पैसा कमाइरहेछ भने परिवारले उसलाई बढी सम्मान गर्छ। यो त बिए पास गरेर पनि टिचर छ हाई स्कुलको, केही गर्न सकेको छ।
त्यो राजनीतिक संस्कार नै हाम्रा राजनेताहरू त्यस्तो खालको संस्कारिक भए अथवा राजनेताहरूमा त्यो खालको त्याग हुन सकेन, राजनीतिमा त्याग भएन
त्यो राजनीतिक संस्कार हो। मलाई लाग्छ, मलाई यदि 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 अझ स्पष्ट कुरा गर्ने हो भने यो त मलाई लाग्छ यो हाम्रो सोसाइटीमा जन्मैदेखि आएको हो। हामी के भन्छ यी विषयहरू राजनीतिबाट आएको विषय पनि हो। मैले अघि नै भने सबभन्दा पहिलो कारण निर्वाचन पद्धति हो भने दोस्रो कारण
होइन। मूलनीति राजनीति भएको हुनाले राजनीतिमै शुद्धिकरण आयो, राजनीतिमै त्यो संस्कार आयो भने त।
मलाई लाग्छ जुन दिनसम्म हामी यो अहिले त पार्टी सिस्टम छ, म अघि नै भने गणतन्त्र छ, नेताहरू नै तलदेखि माथिसम्म छौँ, तर जुन दिन एकदमै राजाको मात्रै शासन थियो, त्यो पुस्तौँ पुस्तादेखि शासन गरेको व्यवस्था थियो, राजाले प्रत्यक्ष रूपमा सबै ठाउँमा हस्तक्षेप गर्दथे, त्यो बेला पनि त हाम्रो देश विकास गर्न सकेन। राणा शासन थियो, एउटा परिवारको मात्रै थियो, त्यहाँ ग्यारेन्टी थियो कि रामपछि श्याम, श्यामपछि मोहन, मोहनपछि मुस्तफा हुन्छ।
तर आज जनतामा शासन सत्ता आयो, तर आज जनतामा शासन सत्ता हातमा आइसकेपछि नि हाम्रो संस्कारिक चाहिँ त्यतै राणाकालीनको अवस्थामा, पञ्चायतकालीन अवस्थामा।
तर त्यहाँ पनि होइन, मैले त्यो भनिनँ। म भन्न खोजेको के भने जहाँ डिक्टेटरसिप हुन्छ त्यहाँ भ्रष्टाचार कम हुनुपर्छ भन्ने मान्यता छ विश्वव्यापी रूपमा। तर कुनै पनि शासन पद्धतिमा यदि भ्रष्टाचार अहिले छ भने उहिले नभएको होइन।
तर
यसलाई तर म यो कम्प्लिट गर्छु प्लिज,
एउटा कुरा मान्नुहोस्, हाम्रो मन्त्रीज्यूले बिहान मन्त्रालयमा प्रवेश गर्दाखेरि नै म यसरी काम गर्छु, जनताको लागि काम गर्छु भनेर एउटा मन्त्रीले सोच्ने हो भनेदेखि त कर्मचारी तन्त्रलाई ड्राइभ गर्न गाह्रो छैन नि।
म त्यही कम्प्लिट गर्दैछु। त्यो चिजलाई हामीले यदि एउटा लेभलमा गएर, एउटा ठिक ठाउँमा गएर सोच्ने हो भने यसमा सिङ्गो समाज नै उठ्नुपर्ने आवश्यकता छ, नेताहरूले लिड गर्नुपर्दछ। म कुनै यस्तो मन्त्रालयमा मन्त्री थिएँ जुन मन्त्रालयमा कुनै एउटा अड्डालाई सबभन्दा कमाउ अड्डा भन्छन् होइन, तर त्यहाँ न त देखिन्थ्यो, त्यहाँ कुनै पनि दिन त्यस्तो के भन्छ गतिविधि समात्न सकिएन, किनभने अब त्यो सिस्टमले के भन्छ अब कहाँबाट त्यो त्यस्तो गरिरहेको हुन्छ भन्थे मान्छेले। अहिले पनि म सुनिरहेको छु त्यो ठाउँको बारेमा, तर म त्यहाँ सर्च गर्दा त्यहाँ कहिले पनि त्यो फेला नपर्ने गरी काम भइरहेको हुन्थ्यो, यदि हो भने पनि, किनभने फेला पार्न सकिएन त्यो। र त्यहाँबाट के भन्छ हामीले अहिले पनि आज हिजो साँझसम्म म त्यो कुरा सुनिरहेको थिएँ। त्यसैले के हो भने यो व्यक्तिको कारणले मात्रै रोकिने वा हुने चिज पनि होइन। कतिपय ठाउँमा सुनिन्छ फलानु मन्त्री त इमान्दार छ, तर आसेपासेहरूले गरिदिए, कसैको परिवारले गरिदिए, कसैको फलानुले गरिदिए, कसैको तलै। मलाई एकजना हाकिमले भन्यो कुनै अर्को अहिले स्वर्गीय भइसकेको मन्त्रीज्यूको बारेमा, उहाँलाई मैले जति सहयोग गरेँ उहाँको नाउँमा त्यति पनि उहाँसम्म पुगेन। भनेपछि के हो, एउटा अफिसरले, सानो लेभलको होइन अफिसरले
मन्त्रीज्यू भन्दा नि मन्त्रीका वरपरका आसपासका व्यक्तिहरू बढी सक्रिय देखेको।
भन्न खोजेको कुरा के हो भने नेताहरू बढी भ्रष्टाचार गर्छन् गर्दैनन् भन्न खोजेको होइन, तर नेताहरू भ्रष्टाचारी छन्, बाँकी कसैले केही गरेका छैन भन्ने कुरा होइन। जो जति गोप्य ठाउँ छ यहाँ त्यो त्यति विधि बढी के भन्छ अप्ठ्यारा र टिप्पणी गर्न नसक्ने गरी त्यहाँ के भन्छ नकारात्मक कार्यहरू भइरहेको पनि बुझिन्छ। त्यसैले यसमा हामी सिङ्गो समाज, म कसैलाई दोषी भन्न चाहन्न, म अघि पनि टिप्पणी गरेँ दुई तीन पटक राजाको शासनदेखि लिएर राणाको शासनसम्म म कसैलाई पनि के भन्छ पुर्खा भइसकेकाहरूलाई मैले गाली गर्नु हुँदैन, तर यो कुनै पनि सिस्टममा यसलाई हामी रोक्न सकेनौँ, अहिले पनि हामी रोक्न सकिरहेका छैनौँ। चर्चा सर्वत्र सुनिन्छ, हेर्दा खोज्दा पाइँदैन भनेपछि यो सिङ्गो हाम्रो समाजमा, हाम्रो सिस्टममा यो चिज प्रवेश गरेको हो कि यसलाई जरैदेखि उखेलेर फाल्नका लागि सबै तह तबका लेभल, सबै सेवा पेसा धर्म व्यवसाय होइन पुस्ताका नेपालीहरूले जाइ लाग्ने हो कि एकपटक भन्ने कुरा मैले आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ, पालो भएको छ ब्रेकको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामीसँग राष्ट्रिय जनता पार्टीका नेता सांसद अनिलकुमार झा स्टुडियोमा हुनुहुन्छ। सरकारसँग तपाईँहरूको समर्थन हो कि समर्थन छैन कि के हो? वास्तवमा तपाईँहरूले मन्त्री पद पनि माग्नु भएको हो कि होइन? वास्तवमा सरकारसँगको तपाईँहरूको सम्बन्धै बुझ्न गाह्रो हो।
केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीमा जुन दिन प्रस्तावित हुनुहुन्थ्यो हामीले उहाँलाई प्रधानमन्त्रीमा स्वागत समर्थन गरेका थियौँ।
समर्थन गर्दाखेरि हाम्रो कुनै शर्त थिएन, उहाँले पनि कुनै शर्त त्यहाँ लिखित रूपमा गर्नुभएको थिएन। हाम्रो एकमात्र मौखिक कुरा थियो, मधेस आन्दोलनलाई सम्बोधन गर्नुपर्छ, मधेसी शहीदहरूको सम्मान गर्नुपर्छ, त्यो मधेस आन्दोलन र थरुहट आन्दोलनताका बन्दी बनाइएकाहरूको रिहाई गरिनुपर्दछ, मुद्दा चलाइएकाहरू, झुठा मुद्दा चलाइएकाहरूको मुद्दा फिर्ता गरिनुपर्दछ। समग्रमा मधेस आन्दोलनको प्रतिष्ठापूर्ण शान्तिपूर्ण अवतरणको कार्य बाँकी छ, त्यो गरिनुपर्दछ। र त्यसको निम्ति अन्तिम र सबभन्दा मूल कुरा जुन कारणले आन्दोलन भएको थियो त्यो भनेको तत्कालीन अवस्थामा संविधान लेखिरहँदा मधेसीसँग, थारूसँग यो देशका शोषित, पीडित, उपेक्षित, दलित, मुस्लिम, पिछडा वर्ग सहितको मधेसी, थारू लगायतका आदिवासी जनजातिहरू, पिछडिएको क्षेत्र र वर्गको जनताप्रति अन्याय भएको थियो। अन्तरिम संविधानमा भएका व्यवस्थाहरूका विपरीत त्यो व्यवस्था समेतलाई कटौती गरेर संविधान बनाउने काम भएको थियो र त्यसैलाई प्रोटेस्ट गर्दै आन्दोलन भएको थियो। त्यसैले त्यो संविधान जुन बनाउने काम रोकिएन, त्यसमा सुधार पनि गरिएन। त्यसैले त्यो संविधान संशोधन गरेर यी यो देशका शोषित, पीडित, उपेक्षितहरूलाई राष्ट्रको मूलधारमा ल्याउने, उनीहरूको कटौती अन्तरिम संविधान समेतबाट कटौती भएका अधिकारहरू पुनर्स्थापित गर्ने र उनीहरूले यो देशमा पहिलो दर्जाको नागरिक सरह जीवनयापन गर्न पाउने, अरू नागरिक सरह उसले आफ्नो वृत्ति विकास गर्न पाउने व्यवस्था गरिनुपर्दछ भन्ने कुरा भनेका थियौँ। त्यसमध्ये कुनै पनि काम अगाडि बढेन, कुनै पनि काम भएन। धेरै समय बित्यो, 8 महिना बितिसक्यो, तर अहिलेसम्म यसमा केही पनि कमा फुल स्टप पनि चेन्ज नभएकोले अब तपाईँले समर्थन किन गरिरहने? यो त एकैछिन नवराजजी, यो त भयो हाम्रो सैद्धान्तिक कुरा।
सरकारसँगको सम्बन्ध तपाईँहरू
त्यसबाहेक पनि देशमा हत्या, हिंसा, बलात्कार गरेर मार्ने लगायतका घटनाहरू यहाँले अघि नै लामो चर्चा गर्नुभयो। यहाँ के भन्छ भ्रष्टाचार मौलायो फेरि पनि भन्ने कुरा आयो। यहाँ मान्छेहरू सामाजिक सञ्जालमा यस्तो विधि नकारात्मक टिप्पणी गरिरहेको छ नेताप्रति, राज्यप्रति, संस्थापनप्रति। 2/3 सरकार छ, तर एक त यत्रो ठुलो आन्दोलनको म्याराथन मुभमेन्ट भयो, 6-7 महिनासम्म मधेस लगातार बन्द रह्यो। संसारमा कहीँ पनि शान्तिपूर्ण आन्दोलन लगातारको सडक सङ्घर्ष यस्तो भएको थिएन। त्यसलाई पनि सम्बोधन नगर्ने, व्यवहारिक कुरा पनि नगर्ने, तपाईँको आफ्नो कन्स्टिट्युन्सीलाई पनि सम्बोधन नगर्ने, अनि तपाईँ के गरिरहनु भएको छ? यत्रो जनसमर्थन जङ्गबहादुरलाई पनि थिएन, यस्तो समर्थन कुनै पनि राजा महाराजालाई थिएन, यस्तो समर्थन नेपालमा कुनै पनि निर्वाचित प्रधानमन्त्रीलाई थिएन। यति विधि समर्थन प्राप्त गरेको केपी शर्मा ओलीज्यूको समयमा 8 महिनामा कोही पनि सन्तुष्ट हुन सकेन।
अहिले कम्युनिस्टहरूको
माधव नेपाल सन्तुष्ट हुनुहुन्न, झलनाथ खनाल सन्तुष्ट हुनुहुन्न, प्रचण्ड सन्तुष्ट हुनुहुन्न, अब अनिल झा, महन्त ठाकुरहरूको के कुरा गर्ने?
सरकारसँग प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल असन्तुष्ट रहनुको कारण के थियो होला?
त्यो त उहाँहरूले पोखिसक्नु भएको छ। मैले उहाँको, म उहाँहरूको प्रवक्ता होइन, म अलग पार्टी छु, जस्ट एउटा उदाहरण मात्रै दिएको। त्यसैले अब यो उहाँलाई हामीले सोध्यौँ अस्ति यो 22 गते असोजमा कि तपाईँले समर्थन किन गरिरहने? म अघि नै टिप्पणी गरिसकेको छु, उहाँ बिरामी हुनुहुन्छ, उहाँ स्वास्थ्य उपचारमा हुनुहुन्छ, त्यसैले अहिले त्यो कुरा नगरौँ बढी, तर हामी सोधिसकेका छौँ।
यसको मतलब तपाईँहरू अब चाहिँ सरकारलाई दिइरहेको समर्थन फिर्ता गर्दै हुनुहुन्छ भन्ने बुझौँ हामी।
त्यो अब सामान्य प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभ भएर बालुवाटार पुगिसके पछाडि उहाँसँग हाम्रो गम्भीर निर्णायक कुरा हुन्छ।
नैतिक रूपमा तपाईँहरू अहिले चाहिँ समर्थनबाट बाहिर रहनुहुन्छ भन्न मिल्छ?
होइन, समर्थन अहिले जारी छ, तर हामी एकपटकमा उहाँलाई याद दिलायौँ, अर्को पटकमा उहाँलाई अल्टिमेटम दिइसकेका छौँ। अब उहाँ बिरामी हुनुभएकोले आज म यस विषयमा थप टिप्पणी गर्न चाहन्न, कुनै अर्को विषयमा कुरा गरौँ।
यहाँले राम्रो मन्त्रालय नपाएर पो हो कि?
होइन, सायद देशलाई थाहा छ, समाजलाई थाहा छ, प्रधानमन्त्री लगायत पुरै सिस्टमलाई थाहा छ, यो देशको राजनीतिलाई थाहा छ कि राजपा कुनै पनि बेला हरेक पटक हाम्रो भेटमा सामान्य प्रधानमन्त्रीको पहिलो कुरा हुन्छ, तिमीहरू सरकारमा आउनुपर्छ। हामी सदा भन्छौँ मधेस आन्दोलन र त्यसको एजेन्डालाई सम्बोधन गर्नुहोस्, अरू चिज पछि गरौँ।
अहिले 2 नम्बर प्रदेशको र सिंहदरबारको सम्बन्ध बिग्रिँदै गएको हो, यो एउटा चिन्ता पनि गर्न थालिएको छ नि राजनीतिक वृत्तमा।
प्रदेश नम्बर 2 को सरकार यो देशमा विभेद विरुद्ध लडेका व्यक्तिहरू मिलेर वा पार्टीहरू मिलेर बनेको सरकार हो। यो सरकारमा रहेका पार्टीहरू विगतमा लामो आन्दोलनबाट आएको पार्टी हो। त्यसैले उनीहरूले मधेस आन्दोलनको एजेन्डा सम्बोधन नहुँदासम्म उटपट्याङ देख्नु स्वाभाविक हो। यो देशमा सङ्घीयतालाई स्थापित गराउने, सङ्घीयतालाई मलजल गर्ने, सङ्घीयताको वास्तवमा रेखा कोर्ने नै मधेसवादी दलहरू हो, अर्थात् राजपा अहिलेको हो। त्यसकारणले त्यसको सेरोफेरोमा त्यो राजनीति घुम्दछ, सङ्घीयताको राजनीतिको कुरा हुन्छ। त्यहाँ प्रदेश नम्बर 2 वा राजपा वा गजेन्द्र नारायण सिंह वा रामजन्म तिवारी वा अनिल झा वा महन्त ठाकुर वा राजेन्द्र महतो वा महेन्द्र यादवलाई तपाईँ माइनस गर्न सक्नुहुन्न।
मुख्यमन्त्रीको अभिव्यक्तिको बारेमा निकै ठुलो चाहिँ राजनीतिक वृत्तमा छलफल भइरहेको छ।
मुख्यमन्त्री त कम बोलिरहनु भएछ, उहाँलाई थप बोल्ने प्रेसर छ, उहाँप्रति धेरै असन्तुष्टि छ प्रदेश नम्बर 2 को जनताको कि उहाँ एउटा आन्दोलनकारी नेता भएर पनि डराएर डराएर बोलिरहनु भएको छ।
बिदा मागौँ।
हस्त।
दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी राजनीतिक क्षेत्रमा देखा परेका यस्ता प्रश्नहरूको बारेमा हाम्रो छलफल बहस जारी रहनेछ। आज हामीले सङ्घीयताको व्यवस्थापन, मधेसी दलको भूमिका, सरकारप्रति मधेसी दलको दृष्टिकोणका बारेमा राजपाको दृष्टिकोण समर्थन हो कि फिर्ता हो भन्ने कुरा अझै अन्यौल छ र सरकारको काम गर्ने शैलीप्रति उहाँले जुन खालको असन्तुष्टि व्यक्त गर्नुभयो त्यो जनतामा देखिएको असन्तुष्टि नेताले व्यक्त गरेको हुनुपर्छ भन्ने हामीलाई पनि लाग्छ। र आज हामी हाम्रो छलफलमा राष्ट्रिय जनता पार्टीका नेता अनिलकुमार झा सहभागी हुनुभएको थियो। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार अनुभव राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्त, यहाँलाई र न्युज 24लाई धेरै धेरै धन्यवाद।
नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।